मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। दरबार हत्याकाण्ड कहिलेसम्म रहस्यमय? कसरी होला प्रधानमन्त्रीको चयन? भारतीय डिएसपीलाई बिना कारवाही छाडियो। वृद्ध वृद्धालाई मासिक 12,000 भत्ता। तत्काल आर्थिक निर्णय गर्न नपाउने यात्रुलाई मात्र कानुन कि सवारी चालकलाई पनि? हावामा कार्बन डाइअक्साइडको मात्रा दोब्बर वृद्धि। ट्रम्प र हिलारी बीच भनाभन र फिफाको वरीयतामा नेपालको 4 स्थान सुधार।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। समाचार प्रसङ्ग दरबार हत्याकाण्डबाट। विदेशीको गुलाम भएर बस्नुभन्दा आफ्नै जनतालाई अधिकार दिएर चुपचाप बस्नु जाति भन्दै प्राथमिकता दिएका स्वर्गीय राजा वीरेन्द्र नेपाली जनतामाझ अत्यन्त लोकप्रिय थिए र छन्। त्यसैले अहिले पनि कुनै न कुनै सन्दर्भमा दरबार हत्याकाण्डको सम्झना आम रूपमा हुने गर्दछ। दरबार हत्याकाण्ड कसले रच्यो, यसको उद्देश्य के थियो? धेरैको आफ्नै तर्क छ, तर्क आफ्नो आस्थाको अनुसार पनि छ। वस्तुनिष्ठ तर्क वा विश्लेषण कसैको पनि छैन। राज्यले पनि यो घटनाको सत्य तथ्य पत्ता लगाउनु पर्ने दायित्व सम्झेको छैन। जसरी मदन भण्डारीको हत्या रहस्यको पोकोभित्र बन्द गरियो, दरबार हत्याकाण्ड पनि त्यस्तै रहस्यकै पोकोभित्र राखिएको छ, जुन पोको चाहिएका बेला खोलेर त्यसबाट अरूलाई तर्साउने धम्क्याउने गर्न सकियोस्। उदार छविका राजा वीरेन्द्रको सबैसँग मिल्ने स्वभाव भए पनि राष्ट्रिय स्वाधीनताका पक्षमा दृढ थिए। भारतीय प्रभुत्ववाद विरुद्ध प्रशंसायोग्य अडान लिएका कारण नेपाली जनताले गर्वका साथ वीरेन्द्रको नाम लिने गर्दछन्। तर भारतीय संस्थापन पक्षलाई सन्तुलित बनाउने कूटनीतिक क्षमता भने उनले देखाउन सकेनन्। तापनि राष्ट्रियताप्रतिको वीरेन्द्रको अडान इतिहासले सधैँ सम्झनेछ। नेपाललाई भारतको अघोषित उपनिवेश बन्नबाट राजा वीरेन्द्रले जोगाए। जनआन्दोलनको भावना अनुरूप राष्ट्रिय शक्तिहरूसँगै सम्झौता गरेर बहुदलीय प्रजातन्त्रको घोषणा गरे।
प्यारा देशवासीहरू, प्रजातन्त्रका आदर्शलाई हामीले कहिले छाड्ने छैनौँ भन्ने हाम्रो धारणा सम्पूर्ण देशवासीहरूलाई बेला मौकामा स्पष्ट पार्दै आएको कुरा सर्वविदितै छ। सबै नेपालीहरू अटाउने एउटै घरको मूल ढोका दलविहीन प्रजातान्त्रिक पञ्चायत प्रणाली भएकोले नेपालको स्वाधीनतालाई अखण्ड रूपमा जोगाई नेपाली मात्रको सर्वाङ्गीण विकासको काममा अघि सरौँ भनी हामीले काम गरी आएका छौँ। एकातिर लोकसम्मति नै पञ्चायत व्यवस्थाको आधार रही आएको छ भने अर्कोतिर जनआकांक्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ। त्यसैले देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन् सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौँ। हाम्रो देश हामी सबैलाई प्यारो छ। जसरी इतिहासको प्रत्येक घडीमा हामी एक अर्काका भरमा अघि बढेका छौँ, त्यसैगरी हामी सबैले एक अर्काका सुख दुख बुझी हाम्रो स्वाधीन हिन्दू अधिराज्य नेपाल र हाम्रो आफ्नै विशिष्ट नेपाली सभ्यतालाई युग युगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
यी र यस्ता काम र अडानहरूका कारण राजा वीरेन्द्र नेपालीको मानसपटलमा सधैँ चिरस्मरणीय रहेका छन्। तर प्रश्न, यी राजाको परिवारकै वंशविनाश गर्ने को हो? के छानबिन समितिले भने जस्तै तत्कालीन युवराज दिपेन्द्रले नशाको सुरुमा त्यो हत्याकाण्ड मचाएका थिए वा बाहिरी शक्तिको हात थियो? यो रहस्य कुनै न कुनै दिन अवश्य सार्वजनिक होला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही जेठ 10 गते पदबाट राजीनामा दिएपछि सुरु भएको नयाँ प्रधानमन्त्री चयनको प्रक्रियाको पहिलो अध्याय सकिएको छ। अस्ति बुधबारसम्म सहमतिका आधारमा प्रधानमन्त्री चयन गर्न दलहरू असफल भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चयन गर्न आह्वान गर्नुभएको छ र संसदले प्रधानमन्त्री चयनको कार्यतालिका सार्वजनिक गर्ने तयारी गरेको छ। शुक्रबार संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल गरेपछि सचिवालयले 3 दिनमा निर्वाचन प्रक्रिया सम्पन्न हुने गरी प्रधानमन्त्री निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने तयारी गरेको छ। व्यवस्थापिका संसद बैठकको अवरोध कायमै रहेकाले संसद सचिवालयले शुक्रबार कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल गरी प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अघि बढाउने तयारी गरेको हो। भरतपुर महानगरपालिकाको मतगणना जारी रहँदा मतपत्र च्यातिएको घटनाको विरोध गर्दै आएको नेकपा एमाले लगातार सदन अवरोध गर्दै आएको छ। संसदको बैठक यही जेठ 21 गते बिहान 11 बजेका लागि तोकिएको छ। बिना इजाजत नेपाल छिरेर नेपालीमाथि धरपकड गर्ने भारतीय सुरक्षाकर्मीको ज्यादती कायमै छ। केही महिना अघि कञ्चनपुरको पुनर्वासमा भारतीय सीमा सुरक्षा बल एसएफसीको गोली लागेर एक नेपालीको मृत्यु भयो। सो घटना अझै आलैरहेका बेला बुधबार राति भारतीय प्रहरीको टोलीले नेपाल छिरेर एक नेपालीलाई बन्धक बनाई भारततर्फ लैजाँदै गर्दा पक्राउ परे। भारतीय प्रहरीका डीएसपी सहितको टोलीले दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 का लालबहादुर आउजीलाई बन्धक बनाएर लैजाँदै गर्दा पक्राउ परेका थिए। उनीहरूलाई कुनै कारवाही नगरी भारतको जिम्मा लगाइएको छ। उनीहरूलाई बिना कारवाही भारत पठाइएपछि स्थानीयवासी आक्रोशित भएका छन्। सुदूरपश्चिम प्रहरी प्रमुख नायब महानिरीक्षक रेवेन्द्र सिंह देउजाले दिएको जानकारी अनुसार महाकाली अञ्चल प्रहरी कार्यालय मार्फत भारतीय सीमा प्रहरीको जिम्मा लगाइएको हो। उहाँले भारतीय प्रहरी भएको पुष्टि भइसकेपछि हामीले जताबाट आएका हुन् त्यतै पठाइदिएको बताउनुभयो। बन्धक बनाइएका दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 का आउजीसहित भारतीय प्रहरीका दुई सहयोगीलाई भने डोटीबाट बिहिबार नै छोडिएको थियो। उनीहरूलाई बिहिबार राति 2 बजे आउजीलाई कुटपिट गर्दै बन्धक बनाएर भारततर्फ लैजाँदै गर्दा पक्राउ स्थानीयवासीले प्रहरीलाई जानकारी दिएपछि सिलगढीबाट गाडीसहित पक्राउ गरेको थियो। वैशाख 31 गते सम्पन्न प्रदेश नम्बर 3, 4 र 6 का निर्वाचित नगरपालिका एवं गाउँपालिकाका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षका लागि स्थानीय तहमा शासन सञ्चालन सम्बन्धी 3 दिने तालिम दिइने भएको छ। नयाँ संरचना अनुसार स्थानीय स्तरमै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अधिकार प्रयोग गर्ने भएपछि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 3 दिने अभिमुखीकरण तालिम दिन लागेको हो। मन्त्रालयले प्रदेश नम्बर 3 को जेठ 25, 26 र 27 गते काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा, प्रदेश नम्बर 4 को जेठ 30, 31 र असार 1 गते कास्की जिल्लाको पोखरा र प्रदेश नम्बर 6 को असार 4, 5 र 6 गते सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा स्थानीय तहको शासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण गर्न लागेको मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङले जानकारी दिनुभयो। मन्त्रालयले सम्बन्धित प्रदेशका जिल्ला समन्वय समितिलाई सबै तहका प्रमुख, उपप्रमुख एवं अध्यक्ष उपाध्यक्षलाई सम्पर्क गरी तालिममा सहभागी गराउन आह्वान गरेको छ। पहिलो चरणको स्थानीय निकायको निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिले कार्यारम्भ गरिसकेका भए पनि उनीहरूले तत्काल कुनै आर्थिक निर्णय गर्न भने नपाउने भएका छन्। सरकारले विनियोजन विधेयक बमोजिम कार्यविधि र मापदण्ड नबन्दासम्म कुनै पनि आर्थिक विषयमा निर्णय नगर्न स्थानीय तहलाई निर्देशन दिएको छ। मुख्य सचिव सोमलाल सुवेदी नेतृत्वमा बुधबार बसेको अर्थ मन्त्रालय, स्थानीय विकास मन्त्रालय र राष्ट्रिय योजना आयोगका सचिवको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। मुख्य सचिव सुवेदीले अर्थ मन्त्रालय र स्थानीय विकास मन्त्रालयलाई विनियोजन विधेयक बमोजिम कार्यविधि र मापदण्ड बनाउन निर्देशन समेत दिनुभएको छ। उक्त विनियोजन विधेयक बमोजिम कार्यविधि र मापदण्ड नबनाउँदासम्म र स्थानीय तहको परिषद अघि कुनै पनि तदर्थ निर्णय नलिन निर्देशन दिएको हो। स्थानीय तहका निर्वाचित पदाधिकारीहरूले धमाधम आर्थिक विषयमा निर्णय गर्न थालेका बेला मुख्य सचिव सुवेदीले स्थानीय विकास मन्त्रालय मार्फत यस्तो निर्देशन दिनुभएको हो। सरकारले मुलुकभरका ज्येष्ठ नागरिकलाई मासिक भत्ता वितरण गर्दै आएकोमा काठमाडौँ महानगरपालिकाले भने थप भत्ता दिने निर्णय गरेको छ। महानगरका नवनिर्वाचित प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बुधबार बसेको बैठकले थप भत्ता दिने निर्णय गरेको हो। जसअनुसार 80 वर्ष पुरा भएका पुरुष र 75 वर्ष पुरा भएका महिलालाई वरिष्ठ ज्येष्ठ नागरिकका रूपमा सम्मानस्वरूप वार्षिक रु 12,000 भत्ता दिइनेछ। त्यसैगरी काठमाडौँ महानगरको सरकारी कामकाजको भाषाका रूपमा नेपाली र नेपाल भाषा प्रयोग गर्ने निर्णय समेत गरिएको छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको पहिचानको रूपमा सूचीकृत भएको रञ्जना लिपिलाई समेत कामापाको सबै वडाको कार्यालयको बोर्ड र लेटर प्याडमा प्रयोग गरिने भएको छ। भिजन साझा समाचारमा एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। होस्।
विश्रामपछि पुनः स्वागत छ समाचारमा। समाचारमा सवारी नियम र यात्रुहरूको सन्दर्भ। ज्येष्ठ 16 गतेदेखि काठमाडौँमा जथाभावी सडक काटेर ट्राफिक प्रहरीले स्थलमै रु 200 रुपियाँ जरिवाना गर्ने निर्णय लागू गर्यो। यो नियम लगाउनुको कारण दुर्घटना कम गर्नु रहेको सम्बन्धितको भनाइ छ। नियम आफैमा राम्रो भए पनि पूर्वाधार विकास नभइकन आर्थिक जरिवानाको स्तरमा जानु अन्याय हो भन्ने आवाज उठिरहेको छ। यो नियम लागू भएपछि यसको विपक्षमा कोही पनि छैनन्, तर यात्रुलाई मात्रै कडिकडाउ गर्ने नभई बाटो काट्ने स्थलको राम्रो व्यवस्था पनि हुनुपर्ने उनीहरूको भनाइ छ।
मैले 1990 सालदेखि नेपालमा परिवर्तन नेपाली जनताले खोजेको भन्ने सुनेको थिएँ, तर म 1998 सालमा जन्मेको। यस अर्थ पनि आज कति वर्ष भयो, 83 वर्ष भयो परिवर्तनको कुरा गर्दा। हामी कानुन मात्रै लगाइरहेका छौँ, पहिला आफू कानुनमा चलेनौँ। को चलेन? डेमोक्रेसी सिस्टममा चल्यो भने ब्युरोक्रेसी सिस्टममा चल्छ, ब्युरोक्रेसी सिस्टममा चल्यो भने तपाईँ जस्तो यङ नागरिक जनता आम सिस्टममा चल्छन्। किन सिस्टमको नियम माथिबाट चलेर आएको हुनाले त्यो बाटो बिराउँदैनन्। त्यस्तै यो बाटो नकाट्ने पनि के हो भनेदेखि यसको सिस्टम र मापदण्ड सुरुदेखि लागू गरिदिएको भए, माथिबाट सिस्टममा चलिदिएको भए, ब्युरोक्रेसी सिस्टममा चलिदिएको भए तपाईँ हामी दानीमा लाग्नै सक्दैनौँ। लाग्यो भने काँडा बिच्छ, काँडाले कोर्छ, मोटरले किच्छ, मर्छौँ भन्ने हामी सबैलाई थाहा छ। र यो कुरो सुरुदेखि सिस्टममा चलेर राज्यले आउनु पर्यो।
तर रुल भनेको सबैको लागि हुन्छ क्या, इक्वल हो। त्यही भएर यो जनचेतना ल्याउनु भनेको ठुलो कुरो हो क्या खास। जस्तो हामीलाई थाहा छ बाटो क्रस गर्नु हुन भने जसलाई थाहा छैन उसलाई सिकाउनु भनेको ठुलो कुरो हो क्या। आफ्नो ज्यान पनि जोग्यो, उसको पनि ज्यान जोग्यो क्या, त्यो कुरो हो क्या। त्यो 200 रुपियाँ 400 रुपियाँ जानु भनेको ठुलो कुरो होइन, एउटा फाइन हो क्या त्यो कुरो।
नयाँ रुलहरू लिएर न अब विकास गर्नको लागि त्यस्तो फाइनहरू ल्याउँदा केही फरक परेन,
त्यस्तो त केही फरक पर्दैन हो, तर जुन फाइन गयो त्यो जहाँबाट जुन फाइन काटेछ नि त्यो फाइन त्यही ठाउँमा लगाउनु ठिक हो कि। यो होइन कि यहाँबाट 200 रुपियाँ लियो सरकारको खातामा गयो, त्यो पैसा अरू ठाउँमा लगाउनु भएन हो। त्यो फाइन लगाएको छ त्यो फाइन यहीँ युज गर्नु न, के भएन हो।
त्यसको दुरुपयोग हुनु भएन।
त्यो कुरा मैले भन्न खोजेको त्यही हो क्या।
तर जहाँ बाटो काट्ने जेब्रा क्रसिङ छ त्यहाँ चाहिँ बाटो काट्नुपर्छ, रियली कुरा। र ओभरहेड र अन्डरग्राउन्ड चाहिँ त्यस्तो बाटो पनि सरकारले व्यवस्था गरिदिनुपर्छ।
त्यो बिस्तारै गर्छ अरे भन्ने न्युजहरू आइरहेको छ।
हो, त्यो पनि जनताले बिस्तारै पालना गर्छन्। एकैपल्ट काटेन भनेर जरिवाना गरिहाल्न चाहिँ हुँदैन, किनभने समय दिनुपर्छ उसलाई। ऊ जान जाने उसलाई पनि मर्न मन छैन, जान जाने ऊ पनि गल्ती गर्दैन। तर अहिले पहाडबाट आएको मान्छे पहाडमा मोटर बाटो भर्खर जाँदैछ, त्यहाँ मोटर चलेकै छैन, त्यसले त्यो कुरो जानेकै छैन, हतार छ, दाहिने बायाँ हेर्छ, फुट्ट बाटो काट्छ। तर गाडी चलाउने चालकले पनि त्यो गाडी चाहिँ सडक अनुसार मान्छे अनुसार चाहिँ त्यसलाई कन्ट्रोल गरेर चलाउनु पर्यो, उसलाई पनि प्रशिक्षण दिनु पर्यो।
काठमाडौँका सडकमा जेब्रा क्रसिङको राम्रो व्यवस्था छैन, ट्राफिक लाइटहरूको हालत नाजुक छ, बाटो काट्नका लागि सुविधाजनक रूपमा व्यवस्था गरिएको छैन। यस्तोमा सुधार राम्रो र सुधारको काम भए पनि एकाएक जरिवाना गर्नु नागरिकमाथि अन्याय भएको पनि टिप्पणी छ। अर्कोतिर सडक दुर्घटना कम गर्न र मृत्युदर घटाउन दुर्घटना हुँदा घाइते यात्रुलाई गाडी ब्याक गरेर मार्ने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने आवश्यकता पनि उत्तिकै छ। विद्यमान कानुनमा गाडीको ठक्करबाट घाइते भए सम्बन्धितले ठूलो रकम खर्च गरेर उपचार गराउनु पर्ने, तर मृत्यु भएमा तेस्रो पक्ष बिमा मार्फत सरकारले क्षतिपूर्ति दिने हुँदा गाडी चालकहरूले घाइतेको हत्या गर्ने गरेका छन्। यस्तोमा सार्वजनिक यातायातले सडकमा हिँड्ने यात्रुलाई ठक्कर दिँदा पछाडि सारेर मार्ने प्रवृत्तिलाई कानुन बनाई अन्त्य गर्नुपर्नेमा जोड दिएको छ। बिहिबार सयपत्री नगर महिला विकास समितिले सहकारी विकास बोर्डका उपसचिव ऋषि राम पण्डितको 13औं पुण्यतिथिको अवसरमा टोखा नगरपालिकाको बानियाटारमा आयोजना गरेको श्रद्धाञ्जली कार्यक्रममा वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारीले चालकले सवारी ब्याक गरेर मार्ने प्रवृत्ति विरुद्ध कानुन बनाउन पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। भिजन साझा समाचारमा अब जापान सन्दर्भ। जापान सन्दर्भमा वातावरणको विषय। विश्वको प्रमुख औद्योगिक मुलुक जापानमा विश्वव्यापी तापक्रम वृद्धिको असर उच्च देखिएको छ। हरितगृह ग्यास उत्सर्जनमा भइरहेको लगातारको बढोत्तरीले त्यहाँ हावामा कार्बन डाइअक्साइडको मात्रा अहिलेसम्मको उच्च रहेको पाइएको छ। जापान मौसम विज्ञान विभागले बुधबार सार्वजनिक गरेको एक आँकडाले सन् 1997देखि हरेक वर्ष हावामा कार्बन डाइअक्साइडको मात्रा 2 गुणाले बढ्दै गएको छ। आँकडाले देखाए अनुसार सन् 2016मा जापानको हरेक प्रान्तमा तापक्रम बढेको छ, जसमा ओफुनतो र इवाते प्रान्तमा 407.2 ppm रहेकोमा 3.8 ppm ले बढेको छ। यस्तै मिनामितोरी र ओगासवर टापुमा 505.0 ppm थियो भने यसमा 3.4 ppm ले बढेको छ। ओकिनावा प्रान्त र योनागुनी टापुमा भने 407.1 ppm रहेकोमा यस वर्ष 3.2 ppm ले बढेको छ। जापानका यी भूभागहरूमा ppm को मात्रा उच्च रूपमा बढ्ने गरेका छन्। यही स्तरमा हावामा कार्बन मात्रा बढ्ने हो भने भविष्यमा जापानको हावामा ppm को मात्रा अत्यधिक हुने देखिएको छ। स्पेनिस क्लब बार्सिलोनाले आगामी सिजनमा प्रयोग गरिने होम जर्सी सार्वजनिक गरेको छ। बार्सिलोनाको नयाँ जर्सीमा मुख्य परिवर्तन भएको छ र त्यो परिवर्तन भनेको प्रायोजकको हो। बार्सिलोनाको जर्सी प्रायोजकमा यसपटक जापानी कम्पनी राकुतेन देखिनेछ। राकुतेनले बार्सिलोनासँग वर्षको 47 मिलियन युरोको सम्झौता गरेको छ। यो सम्झौता 4 वर्षसम्म चल्नेछ भने राकुतेनले चाहेमा यसलाई एक वर्ष अझै बढाउन सक्नेछ। यसअघि कतार एयरवेजले बार्सिलोनाको जर्सीमा वर्षको 24 मिलियन युरोको प्रायोजन गरेको थियो। राकुतेन 1997मा स्थापना भएको जापानको इलेक्ट्रोनिक्स तथा अनलाइन विक्रेता कम्पनी हो। हिसोरी मिकितानीले स्थापना गरेको राकुतेन प्रारम्भिक दिनमा सपिङ मलका रूपमा थियो। यसको मुख्य आधार क्षेत्र टोकियो हो। फुटबलमा यति ठूलो प्रायोजन गर्ने राकुतेन पहिलो जापानी कम्पनी हो। अब विश्व समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँसँग राष्ट्रपतिमा प्रतिस्पर्धा गरी पराजित बन्नुभएकी डेमोक्रेटिक पार्टीकी हिलारी क्लिन्टन बीच ट्विटरमा घोचपेच चलेको छ। डेमोक्रेटिक नेता क्लिन्टनले बुधबार सन् 2016 को अमेरिकी राष्ट्रपतीय निर्वाचनमा रसियाली हस्तक्षेपबारे पुनः एकपटक प्रश्न उठाएपछि दुई नेता बीचको विवादले तातो रूप लिएको हो। क्यालिफोर्नियामा भएको प्रविधि सम्मेलनमा डेमोक्रेटिक नेता क्लिन्टनले भन्नुभयो, रसियाली सरकारले उनीहरू कतैबाट निर्देशित नबन्दासम्म त्यो सूचनालाई कसरी अस्त्रका रूपमा अमेरिकासँग प्रयोग गर्ने भन्ने विषयमा थाहा हुने थिएन। क्लिन्टनले यसो भनिरहँदा आफ्नो निर्वाचन अभियानका समय प्रयोग भएका इमेल ह्याक भएका विषयमा ट्रम्पको संलग्नता रहेको दोषारोपण गर्नुभएको थियो। त्यसैगरी राष्ट्रपति ट्रम्पले जवाफमा धूर्त हिलारी क्लिन्टनले अब सबैलाई दोष लगाइसकेपछि आफैलाई पनि दोष लगाउनुहुनेछ, तर आफूलाई भयानक उम्मेद्वार भन्न अस्वीकार गर्नुहुनेछ। उहाँले फेसबुक, ड्रेम्स र डिएसी माथि पनि आक्रमण गर्नुहुनेछ। बाल अधिकारका लागि कार्यरत अन्तर्राष्ट्रिय संस्था सेभ the चिल्ड्रेनको अध्ययनले बालबालिकाका लागि बसोबास गर्न उत्कृष्ट ठाउँका रूपमा नर्वे र स्लोभानिया देखिएको स्लोभानियाली प्रेस एजेन्सी एसटीएले बिहिबार जनाएको छ। सेभ the चिल्ड्रेनको अन्तर्राष्ट्रिय बाल दिवसका अवसरमा बुधबार सार्वजनिक प्रतिवेदनले बालबालिकामाथि कम खतरा रहेको मुलुकको सूची प्रकाशित गर्दै उक्त कुरा जनाइएको हो। प्रतिवेदनमा स्लोभानिया र नर्वेलाई 172 देशमध्ये सबैभन्दा बाल अधिकारका दृष्टिकोणले उत्कृष्ट देशका रूपमा देखाइएको छ भने फिनल्यान्ड ती देशलाई पछ्याउँदै दोस्रो स्थानमा देखिएको छ। त्यसैगरी नेदरल्यान्ड तेस्रो र स्विडेन चौथो स्थानमा रहेका छन्। बालबालिकाको पोषण, शिक्षाको पहुँच, बाल मृत्युदर, बाल विवाह, बालश्रम, किशोरावस्थामा गर्भधारण र क्षेत्रीय द्वन्द्वलाई मुख्य आधार बनाई गरिएको अध्ययनले स्लोभानिया र नर्वेलाई सबैभन्दा सुरक्षित स्थानको रूपमा उल्लेख गरेको हो। भिजन समाचारमा अब एनआरएनए समाचार। एनआरएनए समाचारमा एनआरएनए जापानको सदस्यताको सन्दर्भमा गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको सदस्यता लिने समय बढाएर गैर आवासीय नेपाली सङ्घ जापानले सदस्यता लिने समय बढाएर शनिबार अर्थात् जुन 3 सम्म कायम गरेको छ। एनआरएनए जापानको कार्यसमितिको बुधबार साँझ बसेको बैठकले नयाँ सदस्यता लिन चाहनेहरूको समय अभावका कारण केही समय माग गरिएको भन्दै 4 दिन थपिएको एनआरएनए जापानका अध्यक्ष सुदन थापाले जानकारी दिनुभयो। अध्यक्ष थापाले जापानका विभिन्न क्षेत्रबाट आएको समय थप गर्नुपर्ने माग अनुरूप 4 दिनका लागि सदस्यता लिने समय थप गरेको बताउँदै थपिएको दिनमा जापानमा रही विभिन्न पेसा व्यवसायमा संलग्न सहित विद्यार्थीहरूले समेतलाई सदस्य बनी एनआरएनए अभियानमा सहभागिताका लागि अनुरोध गर्नुभएको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार मे 31 तारिकसम्म सदस्यता लिने समय तोकिएको थियो। पहिले कायम भएको 12 क्षेत्रीय समिति सहित नवगठित सेन्दाई समिति अन्तर्गत एनआरएनए जापानको नयाँ सदस्यता लिनेहरूको सङ्ख्या उल्लेख रहेको बताइएको छ। अघिल्लो अधिवेशनमा करिब 4500ले सदस्यता लिएका थिए। सदस्यता सम्बन्धमा विवाद देखिएपछि गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले अध्यक्ष सुरेन्द्र सिग्देलको संयोजकत्वमा उपाध्यक्ष दिनेश पोखरेल र पब्लिक अफिसर समीम अनवरलाई विवाद मिलाउने जिम्मेवारी दिएको छ। समितिले विवाद उठेका विषयहरूमा छलफल समेत सुरु गरिसकेको छ। छलफलमा उठेका विवादित भनिएका सदस्यहरूको हकमा छानबिनका लागि एनआरएनए तथा विवाद समाधान समितिमा बृहत छलफल गरी यथाशीघ्र समस्याको समाधानका लागि अघि बढ्ने सहमति भएको छ। त्यस्तै सदस्यता सम्बन्धी विवाद समाधानको लागि फेयर ट्रेडिङ, कन्ज्युमर अफेयर्स र अस्ट्रेलियाको इन्फर्मेसन कमिसनमा गरिएको भनिएका उजुरीहरू उजुरीकर्ताबाट तत्काल फिर्ता लिने लिखित सहमति भएको एनआरएनए अस्ट्रेलियाका अध्यक्ष सुरेन्द्र सिग्देलले बताउनुभयो। अब प्रवास समाचार। नेपाली विद्यार्थीहरूको पहिलो रोजाइ बन्दै आएको अस्ट्रेलिया पढ्न जान चाहने विद्यार्थीलाई त्यहाँको वास्तविकताको जानकारी दिने उद्देश्यले एउटा पोर्टल सुरु गरिएको छ। अस्ट्रेलियाको जीवन, विश्वविद्यालय, कोर्स, आम्दानीको अवस्था साथै कसरी अस्ट्रेलिया जाने प्रक्रिया थाल्ने आदि विषयमा जानकारी दिन सिडनीमा रहेका केही नेपाली युवाले पोर्टल सुरु गरेका हुन्। यो पोर्टल अस्ट्रेलिया जान चाहनेका लागि सुसूचित हुन सजिलो माध्यम हुने विश्वास लिएको छ।
नेपालबाट अस्ट्रेलिया जान चाहने तथा अस्ट्रेलिया पुगिसकेका नेपालीहरूलाई त्यहाँको जनजीवन तथा पढाइ र भविष्यको बसाइका विषयमा जानकारी दिने हिसाबले nepalipage.com web portal सुरु गरिएको सञ्चालकले जनाएका छन्। भिजन समाचारमा अब खेल समाचार। खेल समाचारमा फुटबल। अखिल नेपाल फुटबल सङ्घ र नेपालको पहिलो HD channel AP1 बीच प्रायोजन तथा प्रसारण सम्झौता भएको छ। ललितपुरमा बिहिबार आयोजित एक कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष नरेन्द्र श्रेष्ठ र AP1का प्रबन्ध निर्देशक लक्ष्मीप्रसाद पौडेलबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। यो सम्झौता 3 वर्षको लागि हुनेछ भने AP1 टेलिभिजनले हरेक वर्ष एन्फालाई 1 करोड 75 लाख रुपियाँ दिनुपर्नेछ। यस सम्झौता भएपछि अबदेखि एन्फाले आयोजना गर्ने हरेक फुटबल प्रतियोगिताको प्रसारण AP1ले गर्नेछ।
भएको छ AP1 HD च्यानलसँग। यो अखिल नेपाल फुटबल सङ्घले 3 वर्षको लागि हामीले उहाँहरूसँग सम्झौता गरेका छौँ र यस सम्झौतामा अखिल नेपाल फुटबल सङ्घले नेपाल अधिराज्यभरि आयोजना गर्ने खेलहरूमा उहाँहरूलाई प्रत्यक्ष प्रसारण तथा मार्केटिङको चाहिँ हामीले उहाँहरूलाई जिम्मा दिनेछौँ र एफसी फिफाबाट कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यहाँ सञ्चालन भयो भने चाहिँ नि एफसी फिफाको आफ्नै मार्केटिङ हुने भएको हुनाले ब्रोडकास्टिङ राइटको मात्रै त्यसमा कुराहरू आउने हामीले त्यस किसिमको एउटा प्रोभिजन राखेका छौँ। र अन्तर्राष्ट्रिय क्षेत्रमा हुने फुटबलहरू जुन चाहिँ एफसी फिफाले कन्डक्ट गरेका हुन् या चाहिँ हामी फ्रेन्डली म्याचेसहरू खेल्न जान्छौँ, त्यो बेला त्यहाँका ब्रोडकास्टरहरूसँग मिलेर हामीले नेपालमा AP1 channel मार्फत देखाउने हाम्रो चाहिँ नि कोसिस रहनेछ। र यो सम्झौता चाहिँ हामीले वार्षिक 1 करोड 75 लाख रुपियाँको यो सम्झौता भएको छ, जुन चाहिँ उहाँहरूलाई ब्रोडकास्टिङको साथसाथै मार्केटिङको पनि उहाँहरूलाई जिम्मा दिएको छ।
अर्को लोकलमै हुने कुराहरूलाई हामीले प्रविधिले, हाम्रो सोचले, हाम्रा क्रियाकलापले त्यसलाई अलि स्ट्यान्डर्ड बनाऊ, ताकि यहाँ जुन मान्छेहरू स्ट्यान्डर्ड हेरिराखेका छन्, जुन इन्टरेक्टिभ देखेका छन्, जुन एउटा स्क्रिनमा जुन एक किसिमको एउटा चमक छ, एउटा अट्र्याक्सन छ, त्यसलाई हामीले पनि गर्न सकौँ र त्यो खेलको विकास होस्, त्यो खेलमा लागेका खेलाडीहरूको एउटा स्टारडम क्रिएट होस्, त्यसले एउटा खेलप्रति प्यासन क्रिएट गर्छ अनि त्यो खेल अनि विकास हुँदै जान्छ र त्यो खेलको भ्यालु पनि हुन्छ। अब खेल यदि राम्रोसँग भएन भने स्पोन्सर ल्याउन पनि गाह्रो, स्पोन्सर नल्याए खेलकुदमा खर्च गर्न पनि सकिँदैन। यो कस्तो भने यो भिसियस सर्कल जस्तो हुन्छ, कम भयो कम कम हुँदै जाने, बढी भयो भने बढी बढी हुँदै जाने एउटा सर्कल हुन्छ। होपफुल्ली हामीले यो वर्षबाट यो एउटा पोजिटिभ सर्कल सुरु गर्नेछौँ ताकि राम्रो गरौँ, त्यसो गर्दा राम्रो स्पोन्सर्स पाइएला, राम्रो स्पोन्सरले अलिकति एउटा इकोनोमिकल्ली पनि यो भायबल हुन्छ, त्यसपछि यसले अझै बढी राम्रो कार्यक्रम गर्न सक्ला, पुरस्कार दिन सक्ला, खेलाडीको प्रगतिको लागि गर्न सक्ला, इन्फ्रास्ट्रक्चरमा खर्च गर्न सक्ला। यी कुराले गर्दा अब नेपालको फुटबलको यो जुन वर्षभरिको क्यालेन्डरलाई कसरी मार्केटिङ गर्न सकिन्छ, त्यसलाई कसरी प्रमोसन गरेर यसलाई पनि एउटा टप प्रपर्टीको रूपमा डेभलप गर्ने भन्ने हाम्रो सोच हो। त्यसमा एन्फालाई र हाम्रो एउटा यो सोच मिलेको छ, हामी जाँदैछौँ। उहाँले पनि धेरै यसमा कोसिस गर्नुभएको छ र हामीलाई पत्याउनु भएको छ। त्यसको लागि एन्फाको सबै पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद र हामी यसलाई पनि यो एउटा अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढ्न चाहन्छौँ।
विश्व फुटबल महासङ्घ फिफाको वरीयतामा नेपालले 4 स्थान सुधार गर्दै 169औं स्थानमा पुगेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल यसअघिको आफ्नो वरीयतामा 4 स्थान सुधार गरेको हो। गत महिना नेपाल 173औं स्थानमा थियो। यद्यपि नेपाल दक्षिण एसियामा भारत, माल्दिभ्स, अफगानिस्तान र भुटानपछि 5औं स्थानमा यथावत रहेको छ। दक्षिण एसियामा भारत 100औं स्थानमा रहँदा 4 स्थान तल खस्केको माल्दिभ्स 153औं र समान 4 अङ्क स्थान तल झरेको अफगानिस्तान 158औं स्थानमा छ। त्यस्तै 2 स्थान तल झरेको भुटान पनि नेपालभन्दा 3 स्थान माथि छ। 166 स्थानमा भुटान छ। वरीयतामा नेपालभन्दा पछाडि रहेका दक्षिण एसियाली मुलुकहरूमा बङ्गलादेश 192, श्रीलङ्का 196 र पाकिस्तान 200औं स्थानमा छन्। पछिल्लो वरीयताको शीर्ष 10 स्थानमा कुनै परिवर्तन भएको छैन। पहिलो स्थानमा ब्राजिल यथावत छ भने Argentina, Germany, Chile, Colombia, France, Belgium, Portugal, Switzerland र स्पेन क्रमशः दोस्रोदेखि 10औं स्थानमा छन्। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू। दरबार हत्याकाण्ड कहिलेसम्म रहस्यमय? कसरी होला प्रधानमन्त्रीको चयन? भारतीय डिएसपीलाई बिना कारवाही छाडियो। वृद्ध वृद्धालाई मासिक 12,000 भत्ता। तत्काल आर्थिक निर्णय गर्न नपाउने यात्रुलाई मात्र कानुन कि सवारी चालकलाई पनि? हावामा कार्बन डाइअक्साइडको मात्रा दोब्बर वृद्धि। ट्रम्प र हिलारी बीच भनाभन र फिफाको वरीयतामा नेपालको 4 स्थान सुधार। हस् त भिजन समाचारबाट अहिले म प्रस्तोता यादव देवकोटासहित प्रविधिमा साथ दिनुहुने पुष्प राई, ध्रुव जोशी र अर्जुन बराललाई बिदा दिनुहोस्।
यहाँहरूको दिन शुभ रहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह, सुझाव र कुनै सूचना एवं जानकारीमूलक सन्देशहरू छन् भने info@nepaljapan.com मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्म यहाँहरूको दिन शुभ रहोस्। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।